Guys, welcome to my new vlog. हामी चाहिँ आज के अरे कुखुरा तल यता तल बारीमा पऱ्यो अरे पासोमा, अनि सबिन दाइले अनि फोन गरेर डाक्नु भएको थियो। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ। अनि कुखुरा पऱ्यो अरे कालिज, मैले पनि देखेँ होइन। हामी यता तल बारीमा हो। अनि पासो त धेरै नै थापेको थियो, तर बल्ल पऱ्यो अरे। अनि हामी जाँदैछौँ तल, उता तल हो बारीमा। त्यसैले हजुरहरू पनि हेर्दै गर्नु होला। पऱ्यो भन्नु भने हामी पनि जाँदैछौँ। बाटो चाहिँ यस्तो छ, फेरि अप्ठ्यारो छ। तिनीहरू यता यता तल थिए, अनि मलाई डाकेको थिएँ। मैले चाहिँ मोबाइल अर्को सबिन दाईको मोबाइलबाट बनाइरहेको छु भिडियो। मेरो मोबाइल चाहिँ यहाँ छ। पासो त धेरै नै थापेको कि कुखुरा आउनु अरे। म अहिले त्यहाँ गएपछि देखाउँछु तपाईँहरूलाई। मैले नि खासै राम्रोसँग देखाएको छैन। अनि आउनुभयो सबिन दाई चाहिँ पऱ्यो अरे भन्थे, तर मलाई पनि त्यति थाहा छैन है। गाइज, एउटा मात्रै जस्तो लाग्यो कुखुरा। गाडी गाडी आउनु पऱ्यो होइन। अनि कुखुरा उहाँ पऱ्यो भनेर भने हुन्थ्यो, त्यसरी लगाएको। कालिजको पोथी रहेछ। खरा अर्को पनि छ रे। त्यसैले चाहिँ हामी यहाँ आएको होइन गाइज, हेर्दै गर्नु होला। बाटो चाहिँ अप्ठ्यारो छ।
त्यस्तो उल्टो नबना, हाड बनाउनु पर्छ क्या भयो भिडियो।
कालिजको पोथी
ए गाइस, कालिज भन्छ नि यसलाई, कालिज।
जिउँदै रहेछ।
कहाँ मर्छ त नि। यहाँ हेर त, मेरो हेर त, यहाँ यस्तो भयो। यसलाई हामीले चाहिँ आज काली समाएको। काली समाउँदाखेरि यहाँ निधार गएको छ यहाँ मेरो। अर्को पनि यहाँ पासोमा परेको छ गाइस। यस्तो पासो यस्तो त्यता नजाए अनि ऊ छ गाइस। हामी यस्तै यस्तै कालिज। अब यहाँ फेरि अर्को, अब यहाँ चाहिँ छैन है। यो पासोमा चाहिँ परेको छैन है, यसमा चाहिँ परेको छैन। यो पासो चाहिँ परेको छैन।
ए परेन।
ऊ त्यहाँ पासोमा फेरि अर्को परेछ।
ए यो चरा होइन।
ल भाइ यो समाउ त गाइज, हेर काली जस्तो ऊ गाइज जिम्दे हो समाएको यस्तो ऊ हेर त।
यो त मरिसक्यो त।
यो चाहिँ बिचरा मऱ्यो। कति बेला परेको थियो खुट्टामा यसरी पासो परेको छ अनि मऱ्यो। आशिष भाइले यहाँ फुकाउँदैछ नि। हतियार भनेको यस्तो हुन्छ गाइजी। यहाँ भुत्ले भुत्ले टालियो यस्तो भयो। यस्तो त्यहाँ हुन्न गाइजी। यस्तरी हेर्नु, आशिषले अझै फुकाउन सकेन।
गाइज यहाँ उभा होइन, यस्तो
दुम्सी त्यो काली समाउँदाखेरि घारीमा लडेर यस्तो भएको।
यहाँ नि यस्तो भयो। यहाँ यो चरा एउटा अनि कुखुरा चाहिँ त्यो माथि त्यसले लैसक्यो।
यो यहाँ काट्दाखेरि यस्तो भयो।
अनि हामीले चाहिँ दिनकै प्राय मारेर खान्छौँ।
यो सुद्धा 5वटा भइसक्यो।
5वटा भयो सुद्धा गरेर।
अब फेरि दुम्सीमा जाने होला।
यी
अब यसले भत्लाङ भुत्लुङ।
यस्तो होइन, यसको चाहिँ अस्ति यहाँ लागेको थियो, तर उत्यो रुखमा हो, यो उडेर गएको थियो
राति 11 बजे हानेको यसलाई हामीले।
राति।
11 बजे हो, आज भेटियो बेला।
तर आज भेटियो, घा मरे चाहिँ रहन्छ है। यति भन्ने यहाँ पनि छ है डोरी।
मरे मरिसक्यो बेला त जिउँदै हो भन्दा
तर यस्तोमा त के पर्छ र है, यस्तोमा त
त्यसमा नि पर्छ नि।
बाटो चाहिँ यस्तै छ।
हेरे भयो।
त्यहाँ हामी यति आएको है, दुईवटा पऱ्यो त आज पनि। यसको चाहिँ यहाँ थियो। यसको नाम आशिष थापा, सबिन थापा, रोजिने मगराती,
यो चाहिँ भ्लग हाल्नु है।
होइन होइन, रोजिन परिवार यो अहिले ड्याङ्ग हुन्छ नि अहिले।
सामदाई।
लाइटरमा हालेर त्यस्तो गरेर
बाटो अप्ठ्यारो भएको कारण अहिले चाहिँ यहाँ भिडियो अफ गर्छौँ।
म त दुम्सी होला भनेर माथि गएर
हाम्रो घर चाहिँ यता माथि छ है, घरहरू देखिरहनु भयो होला।
आओ लाएर गएको दुम्सी भने आशिषले आओ लाएर मार्नु पऱ्यो भनेर मारेको त लास्टमा त आओ चारतिर बलेपछि त भ्याट्या भ्याट्या भएर पनि।
हाम्रो घर चाहिँ त्यहाँ छ होइन, यता सबिनदाले डढेर लगाइदिएँ।
मार्न बोलायो भन्छ भनेर लास्टमा लोहरी रहेछ, लोहरी खान बोलायो भन्छ भने।
हामी चाहिँ 5वटा भइसक्यो अरे सुत्दा।
यो चरा भयो, यता मरिसक्यो।
हेरेर
यस्तो जङ्गलै जङ्गल छ अनि त्यो भएर
यहीँ अठाउनु।
अब घाँस काट्छ बनाउँछ
यता चाहिँ जङ्गल भएर हाम्रो घर चाहिँ त्यो भयो। अहिले यता चाहिँ जङ्गल भएर प्रायः कुखुरा चाहिँ परेर हुन्छ।
जान्न यता पनि आफ्नै हो।
यसले सुद्धा 5वटा भयो। अनि पासो पनि मामाले बुनेर थाप्नु भयो पासो पनि।
माथि त जान्न अनि त्यसपछि
यस्तो जङ्गल छ बाक्सामा प्रायः बेलुका बेलुका हिँड्दाखेरि चाहिँ 2 दिनसम्म चाहिँ ल्याइएको थियो, अहिले चाहिँ परेन। यस्तो यस्तो बाटोमा थाप्नु मामाले।
जान्न होला।
कता जाँदैन उता त
बिहान म गएँ नि घाँस खान, त्यो मलाई कामै काम।
तर अनि यो चाहिँ छोडिदिनु
यहाँनिर छ।
ऊ यहाँनिर मऱ्यो कि?
यो धेरै यहाँ चाहिँ पासो यहाँ थापेको थियो होइन गाइस, बिग्रेछ तर खै पासो कहाँ गयो? यो माथि यसरी गएछ, यो पासो बिग्रेपछि होइन। बिहान र अहिले गरेर चाहिँ हामीले दुइटा खायौँ, यो यसको बनाउनु पऱ्यो होइन।
ऊ यहाँ
यहाँ तल अड्काउने हो।
हजुर हजुर, यसरी हो गाइस, जिम्दै हो, यसरी हो गाइस।
उता आँटी आए।
यो चाहिँ म सोचेँ बल्किनु पऱ्यो भएर अनि यो चाहिँ दिएछ यसको पेटमा भयो होइन।
अब गएर पान तताउनु लाउनु त कता हो पान काट्नेहरूलाई?
अस्ति हाने हामीले हाने तर यसलाई।
यसलाई अब काटिदिने।
अनि यो चाहिँ पासो हो। मामाले कस्तो स्टाइल थाहा छैन, यो सिधै जाँदैन अब।
ब्लेड
यसरी यो पासोलाई यसरी राख्ने हो। अनि हाम्रो यसमा यसरी काटेको कप यस्तो हो गाइस।
बलुन त गर्न नै दाइ।
यो कप धेरै बनाएको थियो नि त यार, मैले क्या थियो यस्तो हो गाइस।
त्यो त बलो त यार।
हेर्ने अलिकति झ्यासै खानु पर्यो।
ला त रोजिनी यसलाई झार्दै अलिक झार्दैन
यहाँकै बाटोमा भएर बिग्रियो होइन। भयो त नखानु, यहाँ कता बस्यो भने थाहा नै हुँदैन होइन।
झार्दैन त्यो बाले हाम्रो दाउरा त लगाइदिएको छ पोहोर। म त्यो तलको बाउन्ड्री त्यसको बारेमा गयो।
उता आगो देखा न कत्रो दन्की छ।
यो हामी यति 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 4जना छौँ अनि म यहाँ 5जना छु। अनि म चाहिँ मोबाइल बनाउन आएको हालेको सन्देले झन्डै रह दुइटा होइन, यति दुइटा।
नो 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 आज
बिहान पनि खायौँ हामीले, बिहान र अहिले गरेर दुइटा भयो। अनि तर 5वटा भयो यसले सुत्दा गरेर चाहिँ हामीले।
After few minutes later.
सिकार खेल्न फेरि जान लाग्छौँ आज होइन, काम छैन। यी भाइहरू लिएर म चाहिँ टक्क सिकार हान्न जाने हो क्या आज हामी। चट कपाल पनि कस्तो बिग्रेछ, गुलेली बोक्ने यसरी।
बन्जिन्छ त्यही बाँच्ने हो दाइ।
आज चाडा, आजसम्म चाडा 5वटा भइसक्यो। हामी चाड्ने हो, खाना खाएर जाने मार्ने। आज त दिन चाहिँ मारिन्छ कालिज। अब हामी यहाँ लडेर लाग्यो
यता सुन्नु, बिल्लो भित्र गएको थियो भने अनि हाम्रो मामा कहाँ त तिनवटा दुम्सी त्यही मारे हानिदिने हाल्यो।
मारे ऊ त्यहाँ भाले आज पनि बेलुका भाले हान्ने हो के हो गाई।
आज त्यतै बस्छ।
हामी चाहिँ टक्क यसरी जान लाग्यौँ होइन। यस्तो हुन्छ शुभ कार्यमा चाहिँ लेडिज लानुपर्छ, त्यही भएर हामीले एउटा हाम्रो अस्मी बहिनीलाई चाहिँ सधैँ लिएर हिँड्छौँ क्या। यो नलिएर गएको दिन कहिले नि सिकार मारिन्न, यसलाई लिएर गएको दिन चाहिँ जहिले पनि मारिन्छ, यो त पक्का हो। यसरी हेर्नु त गाईहरू यसरी हिँड्छ जङ्गल जङ्गल। कहाँ लानु त नि, यहाँ कहाँ ल्याउने हो? खै बल्दै बल्दैन। म त मान्छे गोरो घरको जेठो छोरो, म त मान्छे गोरो घरको जेठो छोरो, अन्टीहरू हेर्छन् एकोरो पुतली भुरु भुरु, महिने बाटै बाटो उता अन्टीहरू धुरु धुरु, महिने बाटै बाटो उता अन्टीहरू धुरु धुरु। ओ कहाँ कहाँ के यस्तो यस्तो बाटो हिँड्नुपर्छ, कहाँ सिकार खेल्न त सजिलो छैन। कहाँ छ अरे गाई? यस्ता यस्ता बस्छ हाम्रोतिर कुखुराहरू चाहिँ। बेलुका आउने हो, ट्याक्क ट्याक्क हान्ने हो। कोही सिकारीहरू वहाँ पुगिसके, हामी चाहिँ यहाँसम्म यो बाटो झैँमा बस्छौँ। यस्तो यस्तो हुन्छ। तर एउटा कुकुर हाम्रो कुकुर नि यतै ल्याएर खाला क्या, बाघले लैजाएर कुकुर नभएर, कुकुर नभएर चाहिँ हामी अझ सिकार हान्न पाएँ। हेर्नुहोस् गाई, यसरी यस्तो बाटो हिँड्नु परेको छ। हामीले यहाँ पहिला पहिला अब भ्लग स्लग बनाउनु भन्ने थिएन, आजभोलि फेरि अब भ्लग बनाउनु। पहिला चाहिँ हामीले यस्तो नि, अनि यसरी चाहिँ आयौँ, अनि टक्क यसरी आएर पहिला चाहिँ हामीले गोरु तिन चारवटा मार्ने होइन भाइ। अनि यसरी है, यसरी हिँड्छन् केटाहरू, यसरी हिँड्छ जङ्गल जङ्गल यसरी हिँड्नुपर्छ हामी। हेर्नु यस्तो दौडिन्छन् केटा, यस्तो दौडिन्छन् कि अनि यस्तो जङ्गल घना गर्छ, यस्तो माथि पनि यस्तो डन्डा लाएर यस्तो भएको थियो त्यो जङ्गलमा। त्यो हाम्रो एक नम्बर अहिले त्यो कसको कुरो टोकेर चाहिँ टाउको जस्तो, नत्र सिकारी कुकुर हाम्रो सानो भए पनि यस्तो सिकारी कुकुर छ कि यसले कतिवटा रश्मि तिनवटा कि दुईवटा बाँदर मारे होइन, यस दुईवटा बाँदर मारिसक्यो यसले, एक्लै गएर त होइन जे भने हामी पनि साथी। हँ कहाँ ला कालिजलाई लायो भने फेरि फर्किनु पऱ्यो यता कालिज अरे। कता गएको त नि खै,
हेरी माथिल्लोतिर
कता गएको थाहा नै तिमीहरूलाई।
ऊ त्यो
जा आसी जाऊ त तल। ला यो मोबाइल ला त भाइ, यो मोबाइल लिएर जाएको कि खसाउला है।
म माथि हेर्छु है। ओइ त्यो त लुपुक्क लाएर बस्छ है। यसरी कालीलाई लगाएर म फेरि आज भिडियोमा व्यस्त भएँ। हाम्रो एक मामा हुनुहुन्छ, यस्तो सिकारी हुनुहुन्छ, उहाँलाई हानेपछि ट्याक्कै ट्याक्कै हो। हामी चाहिँ हँसा हिँड्ने हो, त्यति आएको भन्छन्। कता गएको गाई? झ्या लास्ट यहाँ भाले थियो अरे कुकुरले, हाम्रो सिकारी कुकुरले समाएको थियो, भुत्ला मात्र सामान भ्यायो उड्यो, दुइटै भाले थियो। यो वनवासमा हाल्यो कुकुरै अल्झेर। अँ त नि के झ्याउ भयो नि त। यसरी यसरी दौडेको हामी। आमामामा ल ल फर्क्यौँ, यता जाऊँ, यता ऊ हेर्न जाऊँ न दुम्सी। गाइज हामीले उहाँ दुम्सीको दुलो पनि खनेर कस्तो बनायौँ। आशिष आऊ आऊ छोडिदेऊ भयो, एकै दिन दुई तिनवटा नि के खाने भनेर नि हो, खास म नतात्ते होइन।
कहाँ पुगेको
यसरी बिजोग छ है, लहटो लहटो समाउनु बेला उड्छ है। ओहो यस्तो घारीमा त दौडिनुपर्छ हाम्रो।
गिरीले काम गर्दो रहेछ
हेर पहिला हामीले खुब खेत यो सबै यस्तो भयो, भरे जाने हो कि त्यता।
काम गर्दो रहेछ
यस्तो भयो, लाइट बालेर बस्यो तिमी। ए कता हो लुसी?
चल।
जाम, म त एउटा मात्रै होला नि, भाले पछि रहेछ नि त। यसरी म उहाँ माथि माथि गएँ, तिमीहरूले तलै रहेछ आउनु मात्रै भयो। गुदेली नै हान्नु पाएन एकचोटि नि, सिकार हान्न पायो भए त हुन्थ्यो। यस्तो बाटो हेर सबै खोर्सेर। मन त भयो सिधा गाउँले कोटो सिधा, नगर कान्छी अलबिदा, पुतली भुरु भुरु, म हिँडेँ अमेरिका, मेरी भुक माया धुरु धुरु। ल कहाँ त्यहाँ बनाउँछ बल्दैन त, उता जस्तो भए त लगाइदिइसक्थ्यौँ। आज लाइटर है तिमीसँग, उता जस्तो भए चाहिँ लाउनुहुन्थ्यो। ल ल ल छिटो छिटो, अहिले भर्खर हेरेको त फेरि कहाँको सिकारी हाम्रो लुसी आउँछ अहिले। लास्टमा तिमीहरू छिटो गएको थियौ, अगाडि जाने मै रहेछु क्या जहिले पनि फेरि। म त होइन तिमीहरू त यहीँ बस्या भन्थ्यो, उहाँ पुगेर छ नि।
कहाँको त उहाँ जानु छ यहीँ छ के उहाँ छ
हेरौँ हाँ कहाँ रुखा छ र
ऊ त्यहाँ छ। मैले हान्न आएको के रोजिङले यहाँ उडाइदियो।
अर्को? यति आएको थियो त रुखा हेर्दै हिँडेको त। लाइट त म त जहिले चार्ज हो।
जग्गा जाऊँ न त
अहिले त उड्छ क्या त्यहाँ, कुखुरा त हुन्छ क्या आशिष जति नै भर्खर उडेर पनि त्यति जाने हो त्यो काली।
कहाँ गएको त थाहा भएन।
तर त्यो काली त्यहीँ बस्छ नि आशिष, बाख्रा हिँड्यो क्या पहिलो दिन दोस्रो दिन हामी त्यो लडाइदिन क्या त्यहाँ उडेको छ नि, हो त्यति हो बस्नु त। खाइन्छ यिनलाई पनि बिस्तारै बिस्तारै किन आएको।
के तँ आज गएर त्यो दुलोमा हेर है हालिदिँदैन बेला लुगा हालिदिँदैन।
ऊ उड्यो, ऊ काली उड्यो यार, हेर कत्रो भाले ऊ। आमामा काफल रुखा उडेको, काफलको हावा हालिरह जहिले यस्तो हुन्छ क्या उडिहाल्छ। पह पह पोथी पोथी हुनसक्छ क्या होला नरि आउन। गाई हामीले चाहिँ यसरी यहाँ उ गरेको थियौँ। यहाँ यो धराप छ हाम्रो यहाँ,
ओए त गएछ यार मृग
लाइट बालेर हेर त,
हेर न
जाउँ जाऊ।
बाख्रा यस्तो हुन्छ है,
गाई यसरी सुरुङ मार्ग छ हाम्रो यहाँ, हेर्नुहोस् त।
कति आनन्द आयो।
छैन
त्यही भित्र होला।
आशिष भाइ ल यो भिडियो गरेर जाऊ त, हामीले खनेको सुरुङमा।
त्यसले चाहिँ हल्लेर गएको
देख्यो
पख है लाइट बाला, ल त्यो लाइट पनि बाल्दै जा है। ल देखाइदियो त हाम्रो सुरुङ भनेको।
हाम्रो यो चाहिँ सुरु।
सुरुङ मार्ग,
यहाँ कोही चल्न मन लागे आउनु होला है, होइन त?
सुरुङ मार्ग
कोही यहाँ चाहिँ धेरै आउँछन् घुम्नपछि।
हेर्न सक्नुहुनेछ गाइज। सुरुङ मार्ग यहाँनिर माथि चाहिँ अक्सिजनको कमी हुन्छ र खन्नेन गाइज।
2 मिटरको अग्लो लामो छ,
गाइज हेर्नु हेर्नु कति लामो
कति मिटरको छ भन्दैन, 2 मिटरको छ। अब हामी चाहिँ फर्किनु गइरहेको, गाह्रो भयो अहिले है मलाई।
हेर्नुहोस् आउन यति दुःख।
यहाँ चाहिँ हाम्रो धराप छ गाइस। यता नटिका यता।
यहाँ चाहिँ धराप थापे है।
खै आई यत्रो ठुलो अझै यो पुरै हो भने।
ल हेर,
हेर्न सक्नुहुन्छ यहाँ मुनि धराप
लाइट बालौँ न, अर्को लाइट मारेर यहाँ यस्तो भयङ्कर हो।
यतिको गहिरो।
ल हेर, सानो छ त यो, यत्रो नै लाइट। यस्तोमा चाहिँ हामीले यहाँ
म त यहाँ यत्रोमा त कहाँ आउँछ नि,
खासै हामीले यहाँ दुम्सी हिँड्ने बाटो हो यो। यो दुम्सी हिँड्ने बाटो यसरी दुम्सी अब राति कति बेला निक्लिन्छ यहाँनिर पस्छ, यता आउँछ पस्छ कि, तर अहिलेसम्म पसेको छैन गाइस।
यता यत्रोमा त कसले आउँछ नि।
त्यो भएर चाहिँ हामीले धैर्य गरिरहनु पर्छ, एक दिन न एक दिन पर्छ भनेर चाहिँ यसरी खनेको।
हेर्नु पस्ने यस्तो।
सानो
कहाँ आशिष बराबरको हो यो गहिरो।
अनि
यहाँ अर्को छ।
के हो त? ल गाइस, अब चाहिँ हामी यस्तै अब हामीले त्यहाँ चाहिँ लगाइसक्यो केटाहरूले।
जाँदो दिनको ढुङ्गाले बुदिली।
हामीले यो चाहिँ हामीले त्यस्तो नराम्रो उसले लगाएन, हामीले चाहिँ यो वनमा चाहिँ लास्ट झाडी भयो, स्यालहरू बस्ने कुखुराहरू हान्ने गऱ्यो। त्यो भएर चाहिँ हामीले यसरी अब यहाँ ट्याक्क आगो लगाइदिनु लाखाम। यो जङ्गल चाहिँ डढेस् भने हामीलाई चाहिँ कुखुरा सुखुरा स्यालहरूबाट बच्नलाई मेन कुरो यहाँ स्यालहरू धेरै लाग्ने वन बिरालोहरू सर। र ऊ त्यता पाटो चाहिँ लगाइसकेर अस्ति नै पोलिसक्यो। अब यति यतापट्टि पाटो छ, यो चाहिँ नगएर रहेछ क्या अब। त्यो भएर यसो लगाइदिनु पायो भने चाहिँ बल्छ कि भन्ने कुरो हो। तर बल्दो रहन्छ खासै, पानी पऱ्यो भने दुई तिन दिन भयो, तर स्याउलाहरू नबल्ला होला। ए बल्दै बल्दैन गाइस, यसरी यहाँ लाउनु लाग्यो, यसरी बल्दै बल्दैन गाइस। वन चाहिँ हामीले यसरी डढेर लगाइदिनु हेम। यो चाहिँ हाम्रो आफ्नै प्राइभेट वन भनौँ अथवा गाउँलेको चाहिँ प्राइभेट हो, मेरो मात्रै होइन। यस्तो अब यसरी आधा यो सल्कियो सल्किन्छ, नसल्कियो अब केही फरक पर्दैन। यसरी यता केटाहरूले लगाइदिइखानु, त्यहाँ लगाएको भए बल्ने कि होइन, यता पनि लगाखानु केटाहरूले हो। भयो जाम, बल्छ आफै जाम। ओइ
मैले त दन्काइदिनु त।
के हुन्न कि के भयो त नि, भयो तल पो लागेको त तिमीले त। अनि यहाँनिर माथि कसरी जान्छ र अनि? हेर हिँड्ने बाटै लाएर यस्तो गरेर हुन्छ, यस्तो लान हेर
असीहरू असी भसी
आइज नि, केही नि हुन्न, केही नि हुन्न क्या आइज।
फिलिली भएर आइज नि।
हामी जाम कि आउँछेस्? ऊ त्यो कुनापट्टि लान जा, कुनापट्टि लाए पो सरर जान्छ त। त्योहरू त्यो आगोभन्दा माथिपट्टि लाउँछ। यस्तो दुश्मन साथी दुश्मन हुन्न अन्त कहीँ जानु पर्छ। फकाएर दिल्लाई लिएर आयो, अहिले दिल्लाई उता राखेर यता आयो लगाइदियो, कसरी आउनु रहेछ ल हेर त। यस्तो हुन्छ नि दिदीभाइमा नि दुश्मन। अब कपाल जल्छ अरे। ओइ हल्ला नगराउन भाइ, भाइ हेऱ्यो त, यो उचालेर त्यहाँनिर राख्दैन हो, त्यो तानेर बाटा चाहिँ खाँदै त्यो
अझै उतारी भयो। ल बाटा
हो, त्यहीँ हो, त्यहीँ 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 हो, त्यहीँ त्यहीँ आशिष त्यहीँ। अब कुनातिर राख्यो, कहिले पनि हिँड्दिनँ अरे हामी त्यसरी नै आयो। भयो आशिष छोडिदेऊ।
आशिषले पहिले तल लगाइदिएछ कि
अन्त यस्तो गर्छन्। हो उँधो खाल्यो आशिष, हो आशिष हेऱ्यो हेऱ्यो, झुप्पा खाल्दैन।
राम्रो
हो निबो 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 बल्ल ल जाम भयो बल्ल।
निप्दैन। अस्ति त आउँदै सक्दिनँ अहिले त्यो माथि नै आइज।
ओइला लाइट यहाँ त बल्दैन,
यतातिर आउँछ न
आफूलाई नि आफै।
अलि उता बाल्ने कि बाल्ने?
हो यहाँ लान, यहाँ हेरी यता बल्छ क्या, यो झुसिलो बल्छ।
यतातिर हेरी यहाँनिर बोल्छ।
हेरी यहाँ लगाइदिउँ न, ल
त्यहाँ लगाइदियो, त्यहाँनिर लाउँछ।
ऊ त्यहाँ लान जा, ऊ त्यो माथि क्या, ऊ त्यहाँ हेरी त्यहाँनिर ला त। हो त्यहीँ लगाइदियो। ए
कस्तो
तपाईँको के भनाइ छ यसरी वन डढेलो लाउनुलाई के भन्नुपर्छ?
यस्तो वन डढेलो लाउनु नकिन के यहाँ भर्खर जडीबुटीहरू पनि मर्छ।
होइन, जडीबुटी त झन् उम्रेर आउँछ चढेर आएर।
जाने फेरि यो कुरा
यसरी म त्यहाँबाट
आगो लाग्नेलाई
ल भयो जाम जाम, ल भयो आफै बल्छ केटा।
लाएर आउँछु। हेरी यहाँ लगाइदिनु नि, यहाँ।
यहाँ लगाइदियो, ल लगाइदियो लगाइदियो लगाइदियो, जतातै लाउँदै हिँड्यो केटाले। ल जाम भयो। म हिँडेँ अमेरिका,
हिँड्नु नि, हिँड्नु न।
अन्टीहरू धुरु धुरु।
हातमै कडक।
कडक, मेरो चाल अलि तडक भडक।
Thank you for watching. My video.